कपाल काटेको देखाउँछु।
म देखाउँछु कि एकछिन है। खतरा देखिनु रहेछ दामी। तिम्रो पुई त यस्तो पर्नुपर्ने हो गएको होइन, म त हेर्छ भएँ।
बेसा।
फुलझरी तल माडी खोला। सो हेलो एन्ड दर्शक नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। आज चाहिँ बिहान बिहान उठेर बुरुस सुरुस गर्दै हामी चाहिँ खोलातिर जान लाग्यौँ। बुढाबुढी बुढी आइरहन्, म चाहिँ बुरुस गर्दैछु। अब चाहिँ यहाँको बिहानको लुक छु। बिहान बिहान 6 बजीतिरको ब्याकग्राउन्ड छ, यस्तो छ, शीतल मौसम, बवाल मौसम छ, आनन्दको छ। त्यही यो खोलातिर पानी सानी भर्ने कार्यक्रम हुन्छ आज हाम्रो। के कस्तो हुन्छ काम हेर्न सक्नुहुन्छ भिडियो मार्फत। सबैजनाले हेर्दै गर्नु होला भिडियो के कस्तो बन्छ है त गाइस। त्यही हो, हेर्दै गर भिडियो। बुरुस गर्दै आउँछन्। बिहानको ट्याक्क मौसम चाहिँ बवाल बनाएको, घाम आउनु लाग्यो, च्याट्टको देखिएको छ, आनन्दको देखिएको छ, घाम आउनु लाग्यो होइन, मस्तको छ। बुढी पनि आइसक्यो। बुढी पनि आइसक्यो। अब चाहिँ अनि त्यसपछि लाएर के कस्तो हुन्छ भिडियो हेर्दै गरौँ। हामी चाहिँ पानी सानी भर्न जानु लाग्यो। अब निद्रा लागिरहेको छ अरे बुढीलाई।
निद्रा लाग्यो।
साँच्चै किन निद्रा लाग्यो?
राति कति निस्किँदै थाहा छैन, बिहान उठेको थिएँ, बोइसकेको थिएँ।
हो र, हो र, कसले फिल्म हेर्ने भने र, कसले केटासित फोन गर्ने भने र, रातभर केटासित फोन गरेर अहिले निद्रा लाग्यो अरे।
दिउँसै आउँछ।
त्यही हो गाइस, हेर्दै गरौँ है त भिडियो के कस्तो लाग्छ हजुरहरूलाई। खाना खायो भान्जी?
हजुर होइन क्या।
हेलो भन, के छ गाइज, के छ गाइज भन्नु न। फक्यो है एकचोटि यहाँबाट भन्नु, भन के छ गाइज भन, भन न भान्जी। के खाऊ रे तिमीले?
पानी।
पानी खाऊ, भात खाएनौ
छैन।
तिमी? त्यो प्लास्टिकमा के छ देखाइदिउ त, के छ रे? छेउ छ। के छ गाइज हेलो भन न एकचोटि, एकचोटि भन के छ गाइज भन त।
फुल्ने भान्जी कपाल काटेको।
भान्जीको कपाल
कपाल काटेको देखाउँछु।
म देखाउँछु कि एकछिन है। खतरा देखिनु रहेछ दामी। एकचोटि हाँस न, हाई भन बल्ल देखाइदिनु।
हाई।
के छ गाइज,
गाई।
सन्चै हुनुहुन्छ भन। म धेरै पछि भिडियोमा आएको छु, मामाको भिडियोमा भन।
म पछि मामाको भिडियोमा छु।
ल भिडियो हेर्नु होला है भन।
भिडियोहरूलाई।
ल ल।
ल ल।
यो गाइज कान्छीले त्यहाँ काम गरिरहन्, ढुङ्गा बोक्दै खाली गरिरहन्। यहाँ चाहिँ अब ट्याक्क पलङहरू पाक्ने अवस्था आइसक्यो नि त फुलले। म त टिप्न कहाँ टिप्दिने हो, म टिप्दिनँ। पाक्ने अवस्था भइसक्यो पलम चाहिँ, त्यसले झोट्टै छ ट्याक्क हेर्न सक्नुहुन्छ पलम हेर्न सक्नुहुन्छ गाइस। हेर्नु त खतरा पलम फलले पाक्नै लागिसक्यो। त्यो हेर त गाइस, फुल देखाएको थिएँ, पात देखाएको थिएँ, पलाएको देखाएको थिएँ, त्यस्तो थियो। चक्ले भान्जीले देखायो। भान्जी
हजुरले त्यो के अरे भिडियो हेर्नु भएको छ नि, यस्तो चोर्दै खाँदै हिँडेको क्या, त्यस्तो हजुरले यस्तो गर्दै
पायो जस्तो चोर्थ्यो।
हुन्छ क्या अहिले ल अलिकति।
ट्याक्क पाक्ने अवस्था आइसकेको छ। हाम्रो पनि छ यो, त्यो अशोक भाइहरूका भयो, अब हाम्रो छ फेरि। हाम्रो हेर्न सक्नुहुन्छ, हाम्रो झन् ठुल्ठुला छ, पाक्न लागिसकेको छ। हाम्रो पनि छ त्यहीँ, हेर्नु त गाइस, सर पाक्ने पाक्ने लागिसक्यो। हेर्नु त झोट्टै छ, च्याट्टको झोट्टै छ। सो गाइस पलम पनि हेरिसक्नुभयो, पलम अलि पाक्नुपर्छ। म चोर्ने काम गर्छु अब यहाँ, सोधेर खाने हो कि मम्मीले नि कति खाऊ कम खाने भन्ने हुन्छ त, त्योभन्दा ट्याक्क त्यो गरेर खानु पर्ला है, चोरेर खानु पर्ला। हेर्न सक्नुहुन्छ भिडियोहरू चाहिँ काँचै छ, पाक्ने पाक्न रत्न रतेन भएर आएको चाहिँ पाक्ने पाक्न लाग्छ। त्यही हो है त गाइस, हेर्दै गरौँ भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु है त। भिडियो लास्टसम्म हेर्नु होला।
खानालाई आउनु होला।
खतरा झोप्पा कि यार, हेर्नु न।
अङ्गुरको झोपा जस्तो पो देखिरहेको थियो त।
अनि कस्तो बवाल झोपा छ ट्याक्क। ल भिडियो हेर्दै गरौँ। गाइस, एउटा सानसानो पलम पाकेको छ, अब यो चाहिँ हामीले खानुपर्ने हुन्छ। कस्तो कडा हो म डर कराउँछ नि, कति घाँस हालिदिनु नपुग्यो। अब चाहिँ म रुममा जान्छु, रुममा गएर एकछिन पछाडि फेरि कहाँ जानुपर्ने हुन्छ। भिडियो हेर्दै गरौँ त के कस्तो लाग्छ। रुमको हालत चाहिँ यस्तो छ अहिले चाहिँ, रुमको हालत यस्तो छ, केही बनाएकै छैन। उठेर काम गर्नु गएको सिधै घर गएको, रुममा पनि आइसक्यो। अरू पनि क्लिपहरू देखाउँछु म कहाँ जान्छु एकछिन पछाडि फेरि रुमबाट देखाउनेछु हजुरलाई एकछिन। त्यही भएर विश्राम गर्नुपर्ने हुन्छ गाइस है त। ल भिडियो हेर्दै गरौँ, एन्ड तक भिडियो हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो क्या सबैजनाले मलाई है त।
A few moments later, 2,000 years later, one eternity later.
मलाई यत्रो बस्छन् बाटोबाटोमा प्रायः त्यही उठ्यो, मम्मी पनि फेरि पलङमै खान हिँड्नुभयो। हेर्नुहोस् त गाइस। सो गाइस, अब म चाहिँ बेसार सेसार खन्न लागेको, यतातिर कामसाम गर्दैछु। अब बेसार सेसार खन्छु, कति फलेको छ देखाउँछु म हजुरहरूलाई है त। देख्न यति भरि बेसार छ हाम्रो। मम्मी बस्नु भएको मलाई काम गराउनको लागि, अल्छी छु नि त म, त्यही भएर काम गर्दा गर भन्नुपर्छ। धेरै पछि म काम गर्न लाग्छु फेरि। लिएर जान्छु छिटो कोदालीले त बेसार हाल्नु। ले त्यही हो, म खन्छु, खनिसकेर बेसार कति फल्छ त्यसपछि भेटौँला है त।
बेसार देखाइदिनु परेन अलि नजिकबाट।
कत्राका गब्या टो मम्मी हटो आफै गब्या बोटो मैले के भन्ने यात्राका रहेछ त।
कत्राको नि
कोदाली चाहिँ भ्यान्न, यो सानो कोदाली भएर होइन, ठुलो भए पो भक्क भाग खनिदिन्छ र।
अझै तल छ क्या? ए तल छ,
अझै तल छ यहाँ, ठुलो कोदाली छैन, अर्को ठाडो कोदाली लिएर आएको, यो तेर्सो छ त। बन्द गर। माडी फुलटाई माडी फुलटाई।
बस्ने छु म बाटैमा फुलछरी, तल माडी खोला छ माथि हाम्रो गाउँ। परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ, हेर घुम्नलाई बाजबाङमा आऊ। सो गाइस, हेर्न सक्नुहुन्छ मेरो सानो सानो क्लिप, सानो सानो हजुरहरूलाई मनोरञ्जनको लागि सानो सानो गीत पनि गाएको छु है त। मैले म आफैले गाएको हेर्न सक्नुहुन्छ। भोइस त फेरि त्यस्तै हो, च्याथेको ढोक्रा जस्तै छ, तर पनि हेरेर साथ दिनु होला नि त। हजुरलाई के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। त्यही हो भन्नुपर्ने मेरो के छ र होइन गाइज। रुममै छु, मजै टाइम पास गर्दैछु बिस्तारै। हजुरहरूलाई मनोरञ्जन पनि दिनु पऱ्यो, इन्टरटेनमेन्ट पनि हुनु पऱ्यो भिडियो मार्फत। सब स्याड भिडियो भयो भने त के भएर त्यही होइन, त्यही भएर भिडियो दिएको छु। मेरो खास घर चाहिँ बाजबाङ हो नि त। पहिला म बाजबाङ बस्थेँ नि त, आफ्नो जन्मभूमि भनेको बाजबाङ हो नि त। उसले त कहाँ बिर्सिनु सक्छु र मैले होइन। त्यही भएर त्यसलाई समेटेर एउटा गीत गाएको छु। यदि कोही बाजबाङको साथी हुनुहुन्छ भने त्यो भिडियो हेरेर के कस्तो लाग्छ, भिडियो चाहिँ सबैले हेर्नु होला, के कस्तो लाग्छ लाइक कमेन्ट दिनु होला। विशेष गरी झन् मेरो आफ्नै जन्मभूमिको लागि गाएको छु है त गाइज। सानसानो क्लिप चाहिँ राखिदिएको छु, हेर्नु होला नबिर्सिकन है। सो गाइज हेर्न सक्नुहुन्छ म ह्यान्डसम बनिसकेँ आज चाहिँ। टिसर्ट सिसर्ट सब चेन्ज गरिसकेँ, नुहाएर आएको फेरि अब मेहन्दी सेन्दी लगाएँ होइन, च्याट्ट फेरि नुहाउनु पर्ने भयो। अब चाहिँ बवाल भइसक्यो।
जस्तो नि लागेको, भूत जस्तो, भूत जस्तो,
कस्तो भूत?
राक्षस जस्तो।
म जस्तो ह्यान्डसम केटा पाउने त भाग्यमा लेखेको हुन्छ।
मेरो हात कालो भएको।
खतरा भएछु नि म त।
ए छि छि छि, भयो भयो भयो, पागल जस्तो।
खतरा। तेरो पुइ त अनि तिम्रो पुइ त यस्तो पर्नुपर्ने हो गएको होइन, म त ह्यान्डसम भएँ नि त। त्यही हो गाइज, भिडियो के कस्तो लाग्छ?
हेर्नु नि, मैले कस्तो राम्रो
हामी बुढाबुढी गफ्फा मार्दै बस्दै गरिरहेको लभ स्टोरी सुनाउँदै, पहिला कहाँ कहाँ लभ परेको थियो भनेर बुढीले भन्छ क्या, त्यही सुन्दै बस्दै गरिरहेको। त्यही हो गाइज, भिडियो हेर्दै गर्नु। मै त के छ, भिडियो लास्टसम्म हेर्नु होला। यस्तो दामी दामी क्लिपहरू त बिचमा र लास्टमा मात्र राखिदिन्छु मैले, किनकि सुरुमा थोरै त्यो हुन्छ नि त, हेर्ने हो सबले सुरुमा त हेरिसक्छ, त्यही भएर लास्टमा र बिचमा राखिदिन्छु दामी दामी क्लिपहरू। बुढीसँग
मेहन्दी लगाएर पागल भूत जस्तो।
बुढीले चुम्मा गरेको पनि छ त्यहाँ, एकचोटि हेर्नु होला बुढी खतरा है त, बिच बिचमा राखेको छु चाहिँ।
कहाँ? म कस्तो कालो मान्ने छु?
अनि तिमी त मभन्दा कालो छु, म ह्यान्डसमै हो नि त, हो कि नै?
होइन।
हेर्नुहोस् त आफै जज गर्ने त, म र बुढीमा को ह्यान्डसम छ जज गर्ने त।
होइन।
मेरो चिल्लो फेस छ, तिम्रो खत्तमको फेस छ। ए म ह्यान्डसम अहिले झन् मेहन्दी लगाएर झिँगाधारीमै ह्यान्डसम भयो। सो गाइस त्यही हो, अल्सो सबजनाले अन्तिमसम्म भिडियो हेर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। आजको भिडियो चाहिँ यति नै, बाई टाटा मुवा मुवा। ल है त, टाटा बाई बाई।